तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
मेरो चाहिँ दाह्री अहिले ठ्याक्क एक्ज्याक्टली भन्दाखेरि चाहिँ 1 फिट 3 इन्च छ।
1 फिट 3 इन्च। अरूको कपाल हुन्छ यति लामो, तपाईँको कपाल बरु छोटो छ, दाह्री यति लामो छ।
यो कपाल पनि मेरो कथाले मागेर चाहिँ मैले खास काट्नु परेको, नत्र कपाल पनि मेरो लगभग दाह्री जत्रो नै थियो भनौँ न। तर ठिक छ, आफ्नै हो, आउँछ बिस्तारै आउँछ।
यो कति भयो दाइ यो दाह्री पाल्न थाल्नु भएको चाहिँ?
दाह्री
यो दाह्री चाहिँ अहिले हामीले जुन देखिराखेका छौँ, यो चाहिँ कति भयो तपाईँले नकाट्नु भएको भन्न खोजेको मैले?
यो ठ्याक्कै अस्ति नोभेम्बर फर्स्टमा चाहिँ भीमसेन आएको भए चाहिँ त्यतिखेर रमाइलो हुन्थ्यो क्या, किनभने मेरो नोभेम्बर फर्स्टमा ठ्याक्कै 2 वर्षको चाहिँ एनिभर्सरी हुन्थ्यो।
मठ मन्दिरहरूमा अझ पनि देख्छौँ विभिन्न
उहाँहरूले पुज्नु पनि हुन्छ। अनि उहाँहरूको अलिकति पाका मान्छेहरूको उमेरमा कवि शिरोमणि लेखनाथ पौडेलको दाह्री देख्दाखेरि आहा कति राम्रो कलकलाउँदो सेतो दाह्री भनेर चाहिँ त्यो भन्नुहुन्छ क्या पाका मान्छेले।
धन्दै धन्दै तपाईँको जस्तै।
तर हामीले पाल्दाखेरि अहिले उहाँहरूमा अलिकति यो अलिकति भएन, यो गुन्डागर्दी गरेर चाहिँ हिँड्ने मान्छे, उहाँहरूको सोच अलिकति फरक मात्रै भएको हो। र पहिला राम्रोसँग सुन्नुपर्छ है, संसारमा तिनवटा कुरा देखिन्छ जहिले पनि डराउनु, जहिले पनि, एउटा आगो, एउटा पानी, अनि एउटा अभिषेक राज सिंह थापा।
ठिक छ, हामी कुराकानी गरिराखेका छौँ होइन।
मजा गरेको फेरि सिरियसै।
फिल्मपार्टी हेरेर बसिराख्नु भएको तपाईँ सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। म छु भीमसेन अधिकारी र क्यामेरामा साथी राख्नु भएको छ निकै नै ह्यान्डसम दाजु सागर ढुङ्गानाले। विशेष त हामी आज यो पाटन दरबार, ललितपुरको पाटन दरबारमा उपस्थित भएका छौँ र निकै नै रमाइलो कुराकानी जमर्कोमा पनि रहेका छौँ। त्यसो त हामीसँग आज कुराकानी गर्नको लागि पछिल्लो समय निकै नै चर्चामा हुनुहुन्छ, एउटा सेलिब्रेटीको रूपमा पनि हुनुहुन्छ भन्न रुचाउँछु, एउटा स्पष्ट वक्ता पनि। र उहाँको थोरै जानकारी दिनुपर्दा निकै नै लामो दाह्री, तपाईँले निकै नै लामो दाह्री भनिराख्दाखेरि तपाईँले अनुमान पनि लगाइसक्नु भएको छ होला। जति लामो उहाँको दाह्री छ त्यति नै लामो उहाँको नाम पनि रहेको छ। अभिषेक राज सिंह थापा चाहिँ हामीसँग हुनुहुन्छ आज कुराकानीको लागि। हामी उहाँको यो के छ, उहाँको समग्र कुराकानीको बारेमा कुराकानी गर्न लागिराखेका छौँ। त्यसो त उहाँ अभिषेक दाई चाहिँ विभिन्न ग्रुपहरूमा पनि आबद्ध हुनुहुन्छ, विशेष गरी दाह्री ग्याङ। दाह्री ग्याङ भनिरहँदाखेरि तपाईँ सम्पूर्ण थाहा छ। हामी ढिला नगरिकन अब चाहिँ दाईसँग रमाइलो कुराकानी गर्ने जमर्कोमा रहेका छौँ। अभिषेक राज सिंह थापा हामीसँग हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न लागिराखेको छु। अभिषेक दाईलाई स्वागत छ फिल्म पार्टीमा।
धेरै धेरै धन्यवाद, नमस्कार, प्रणाम, लासो, सबै चिज एकदमै न्यानो अभिवादन।
के छ दाई, कसरी बितिराखेको छ दिनहरू? सुरुबाट नै जाउँला।
दिनहरू अहिले चाहिँ अब अलिकति म बिमारी पनि भएँ, एक्सिडेन्ट भएर,
के भएको हो तपाईँलाई त्यो छोटो जानकारी गराइदिनु।
यो अलिकति बाइक एक्सिडेन्ट भएर चाहिँ सानो यो माइनर अपरेसन गरेर टाँका हालेर चाहिँ म बेड रेस्टमै थिएँ 15-16 दिनदेखि, र अहिले अलिकति हिँड्न सक्ने स्थितिको छु।
अहिले अलि ठिक हुनुभएको छ, बेटर गरिराख्नु भएको छ। त्यसो त तपाईँ प्राय त्यति बिसन्चो भए पनि हिँडिराख्नुहुन्छ, विभिन्न सामाजिक कार्यहरूमा हिँडिराख्नुहुन्छ। अलिकति यो हामीले पाटन दरबारमा तपाईँलाई भेटिराखेका छौँ दाइ, अहिले खास यहाँ चाहिँ के गर्न आउनु भएको त? अलिकति निकै नै गेटअप ह्यान्डसम भनेर पनि आउनु भएको छ होइन?
ह्यान्डसम भन्दा नि अहिले चाहिँ म हाम्रो यो पाटन दरबार स्क्वायरमा चाहिँ प्रोजेक्ट सारङ्गी, जुन चाहिँ हाम्रो कुटुम्बको फर्मर ब्यान्ड मेम्बरै भनौँ न, सारङ्गी प्लेयर, उहाँले चाहिँ नेपाली फल्क इन्स्ट्रुमेन्ट सारङ्गीलाई चाहिँ अलिकति प्रमोट गर्ने अनि प्लस नेवारी म्युजिक जुन एउटा इन्स्ट्रुमेन्ट्सहरू हुन्छ त्यसलाई चाहिँ प्रमोट गर्ने हिसाबले चाहिँ यहाँनिर चाहिँ आज जमर्को भन्ने एउटा चाहिँ प्रोग्राम राख्नु भएको छ, जुनमा चाहिँ म सिन्स अलिकति अगाडि केही वर्षदेखि नै म प्रोजेक्ट सारङ्गीमा चाहिँ आबद्ध पनि थिएँ, र जमर्को र हाम्रो कुरा गर्ने जमर्को पनि ठ्याक्कै मिल्यो आज है।
पनि हामीले दाईको यो व्यस्त समयलाई नै छुट्याएर दाईलाई खोज्दै खोज्दै आएको पाटन दरबारमा भेटेका छौँ। सामान्यतया हामी कुराकानी गरौँ, अरू मान्छेको सामुन्ने त्यहाँ कपाल लामो हुन्छ होइन, कपाल हुन्छ त्यति लामो, लगभग कति छ तपाईँको यो दाह्री? यो दाह्रीको कुराकानी गरौँ न।
मेरो चाहिँ दाह्री अहिले ठ्याक्कै एक्ज्याक्टली भन्दाखेरि चाहिँ 1 फिट 3 इन्च छ।
1 फिट 3 इन्च। अरूको कपाल हुन्छ यति लामो, तपाईँको कपाल बरु छोटो छ, दाह्री यति लामो छ।
यो कपाल पनि मेरो कथाले मागेर चाहिँ मैले खास काट्नु परेको, नत्र कपाल पनि मेरो लगभग दाह्री जत्रो नै थियो भनौँ न। तर ठिक छ, आफ्नै हो, आउँछ बिस्तारै आउँछ।
यो कति भयो दाइ यो दाह्री पाल्न थाल्नु भएको चाहिँ?
दाह्री
यो दाह्री चाहिँ अहिले हामीले जुन देखिराखेका छौँ, यो चाहिँ कति भयो तपाईँले नकाट्नु भएको भन्न खोजेको मैले?
यो ठ्याक्कै अस्ति नोभेम्बर फर्स्टमा चाहिँ भीमसेन आएको भए चाहिँ त्यतिखेर रमाइलो हुन्थ्यो क्या, किनभने मेरो नोभेम्बर फर्स्टमा ठ्याक्कै 2 वर्षको चाहिँ एनिभर्सरी हुन्थ्यो। मैले नोभेम्बर फर्स्ट योभन्दा अघिल्लो वर्षमा चाहिँ पालेको थिएँ र यो नोभेम्बर फर्स्टमा चाहिँ मेरो ठ्याक्कै 2 वर्ष चाहिँ कम्प्लिट भयो।
भनेपछि 2 वर्ष भयो है, 2 वर्ष भयो काट्नु भएको छैन।
फेरि यो दाह्री पालिरहँदाखेरि गाह्रो साह्रो त्यस्तो केही हुने, त्यस्तो केही हुन्छ हुँदैन?
न त्यस्तो छैन, म एकदमै शान्ति मन पराउने मान्छे होइन। मलाई यो ब्लेजर, यो रेजरहरू, ब्लेडहरू एकदमै मलाई त्योदेखि डर लाग्छ, कैँचीहरू काट्ने चिजहरूदेखि मलाई डर लाग्छ।
काट्ने काट्ने छुराहरूदेखि डर लाग्छ होइन?
मैले
अनि कपाल त कपाल फेरि के गर्नुहुन्छ त कपाल?
होइन, कपाल त ठिकै छ, केही फरक पर्दैन। मेरो जुन यो दाह्री पालेर चाहिँ एउटा ड्रिम छ भनौँ न, गोल छ, त्यसको लागि चाहिँ मैले दाह्रीमा चाहिँ खासै हत्तपत्त त्यस्तो केही पनि युज चाहिँ गर्दिनँ। कपाल भनेको त अब अलिकति स्टाइलको लागि पनि हुन्छ।
तपाईँले ड्रिम भनिहाल्नुभयो, के हो त्यो खास त ड्रिमतर्फ जाउँ अब हामी। तपाईँ विभिन्न ग्रुपहरूमा पनि आबद्ध हुनुहुन्छ, आफैमा एउटा दाह्री ग्याङ पनि थियो, हामी त्यो पनि कुराकानी गर्छौँ। के हो खास तपाईँको ड्रिम के हो? पहिला ड्रिम चाहिँ बुझौँ।
मेरो ड्रिम एउटा हुन्छ नि, प्यासन, यो दाह्री पाल्ने किन पाल्ने होइन, किन पालेको भन्ने जुन क्वेसनहरू गर्छन् मान्छेहरूले, यसको अब अलि निकै अगाडि चाहिँ यस्तो थाहा थिएन, जस्तो संसारमा पनि दाह्री जुङ्गाको चाहिँ प्रतियोगिता हुन्छ भन्ने कुराहरूमा जुन मान्छेहरूमा यो उनै थिएन क्या, सोचै थिएन क्या, अनभिज्ञ थिए यो कुराहरूमा। जस्तो मैले चाहिँ लगभग 4-5 वर्ष अगाडि चाहिँ यो world beard and moustache competition जुन चाहिँ एभ्री 2 इयर्समा चाहिँ हुन्छ भनौँ न, अर्गनाइज हुन्छ, त्यसको लागि चाहिँ मैले धेरै अगाडिदेखि नै सोचिरहेको थिएँ कि म पनि कुनै दिन मजाको दाह्री पाल्छु, त्यसपछि चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ वर्ल्ड बियर्ड एन्ड मुस्ट्याच कम्पिटिसनमा चाहिँ पार्टिसिपेट हुन्छु भनेर चाहिँ त्यो एउटा मेरो पहिल्यैदेखि नै सोच थियो। र यो सोचलाई चाहिँ अलिकति हुन्छ नि ब्याकबोन र ब्याक सपोर्टको रूपमा चाहिँ ठ्याक्क दाह्री ग्याङ पनि लगभग 17-18 महिना अगाडि चाहिँ ठ्याक्क स्टार्ट पनि भयो। र भनौँ न ढुङ्गा खोज्दा देउता मिल्छ भनेको जस्तै मलाई चाहिँ मेरो त्यो डेस्टिनेसनसम्म पुग्नको लागि चाहिँ दाह्री ग्याङ चाहिँ एउटा राम्रो प्लेटफर्म भनौँ न, एउटा राम्रो वे चाहिँ भएर आयो क्या।
जस्तो कुराकानीकै क्रममा रहेका छौँ, दाह्री ग्याङ के हो खास? दाह्री ग्याङ के हो? दर्शकहरूले हेरिराख्नु भएको छ, कतिले बुझ्नु भएको छ, पछिल्लो समय युवाहरूमा निकै नै क्रेज पनि रहेको छ। के एउटा यो दाह्री ग्याङको बारेमा चाहिँ भन्नुहोस् न।
दाह्री ग्याङ सुरुमा मैले जहिले पनि भन्ने गरेको छु, दाह्री ग्याङ भन्ने बित्तिकै मान्छेहरूले अलिकति अर्थको अनर्थ भने जस्तो
पक्कै पनि अलिकति नराम्रो शब्द भन्ने जान्छ नि त, बुझ्ने बुझाइ सुरुमा त्यो हुन्छ नि त।
सुरुदेखि नै ग्याङ भन्ने बित्तिकै चाहिँ अलिकति लामो कपाल पाल्ने, ट्याटु हान्ने होइन, अनि त्यसपछि अलिकति रफ जिन्सहरू लगाउने, च्यात्तिको लुगा लगाउने, अनि त्यसपछि पिट्न जाने होइन, लुटपाट गर्ने, त्यस्तो खालको चाहिँ त्यो ग्याङ भन्ने बित्तिकै त्यस्तो झैझगडा गर्ने चाहिँ सोच हुन्थ्यो।
यो भनिरहँदाखेरि अभिषेक राज सिंह थापामा यो भनिरहेको गुण एउटा पनि छ कि छैन कि यो बताइदिनुहोस् न।
अब यसमा गुण भन्दा पनि
नभएको राम्रो हुन त नि, नभएको राम्रो, तर छ कि छैन भन्ने चाहिँ।
अब यो समय परिस्थिति हेरेर पनि हुन्छ। अब जस्तो अब अहिले त म एउटा सोसल एक्टिभिस्टको रूपमा पनि काम गरिरहेको छु र मैले यसलाई चाहिँ अब प्रोत्साहन पनि गर्न मिल्दैन र मैले यसलाई चाहिँ एउटा राम्रो तरिकाले चाहिँ डिफाइन पनि गर्नुपर्छ। जस्तो अब अलिकति यङ्स्टर्समा त अब यो दाह्री अलिअलि भर्खरै भर्खरै आउँदाखेरि त त्यो बेलाको चाहिँ अब अलिकति हट ब्लड भनौँ न, यङ ब्लडको बेलामा त अब झगडा गरिएन होइन, झगडा चाहिँ गरिनँ, तर त्यतिखेरको त्यो माहौलले हुन्छ नि, त्यो कथा माग्थ्यो कि स्टोरी माग्थ्यो कि कसैले यस्तो ड्यास हान्यो कि यस्तो स्ट्रेट हेऱ्यो कि अलिअलि भीमसेनको जस्तो दाह्री हुँदाखेरि अलिअलि भर्खरै भर्खरै आउँदाखेरि चाहिँ अलिकति हुन्छ नि एग्रेसिभ पाराको चाहिँ हुन्थ्यो, तर त्यस्तोमा चाहिँ संलग्न चाहिँ भइएन। तर मेरो विचारमा हुनु पनि हुँदैन।
ठिक छ, हामी दाह्री ग्याङ के हो केही जमर्कोमा गइरहेको थियौँ, तपाईँले कुराकानी गरिराख्नु भएको थियो। दाह्री ग्याङ के हो एउटा, त्यो चाहिँ बताइदिनुहोस् न।
दाह्री ग्याङ एकदमै सरल भाषामा भन्दाखेरि प्रत्येक दाह्री पाल्न रुचाउने र दाह्री भएको मान्छेहरूले चाहिँ दाह्री ग्याङलाई चाहिँ कसरी लिनुपर्छ भन्दा
कस्तो खालको ग्रुप हो एउटा? तपाईँको भनाइको मतलब कसैको दाह्री नआएको छ भने ऊ दाह्री ग्याङभित्र आबद्ध हुन पाउँदैन?
पाउँछ, एकदमै पाउँछ, एकदमै पाउँछ।
त्यो क्लियर गरिदिनुहोस् न।
यो म बिस्तारै आउँछु, एकैचोटि रसमा पनि नगरौँ। कस्तो भने दाह्री ग्याङ एउटा हाम्रो सुरुमा चाहिँ भनौँ न, सुरुमा चाहिँ कस्तो भने अब यङ्स्टरहरूमा चाहिँ एउटा पेज खोलौँ न, त्यसमा चाहिँ आफै एडमिन भएर चाहिँ रन गरौँ कस्तो हुँदो रहेछ। त्यतिखेर अब भर्खरै भर्खरै स्टार्टहरू पनि भएको थियो डिफ्रेन्ट ग्रुप्सहरू, अनि त्यसमा चाहिँ अब जगदीश, मनोज, मुकेश लगायत चाहिँ हाम्रो यो कुरा हुँदाखेरि चाहिँ ग्रुपको टिममा हुँदाखेरि चाहिँ आफ्नै एउटा ग्रुप खोलौँ अनि त्यसपछि एडमिन भएर चाहिँ एउटा रेस्पोन्सिबिलिटिज लिएर चाहिँ अगाडि बढौँ न त भने त्यो एउटा काइन्ड अफ फिलिङ्स आएको थियो। त्यसपछि सुरु सुरुमा 1-2 महिना चाहिँ सिम्पल ट्रोल्सहरू, त्यसपछि दाह्री भएको फोटोहरू होइन, अनि त्यसपछि सामान्य तरिकाले चाहिँ जिस्किने मजाक गर्ने खालको चाहिँ सिम्पल थियो। त्यसपछि बिस्तारै चाहिँ अब के कस्तो सोच आयो भन्दाखेरि होइन यो जिस्किने मात्रै त होइन, हामी केही गर्न सक्छौँ होइन। युथहरूमा त त्यो हुन्छ नि त, हामी खालि के गर्छौँ भने चिया गफमा चियासँगै यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर चाहिँ हामी सोच्छौँ मात्रै, भन्छौँ मात्रै, सीमित हुन्छ।
गफमा मात्र सीमित हुन्छ,
अनि हामीले चाहिँ होइन ठिकै छ, दाह्री ग्याङ रमाइलोको लागि मात्र नभएर एउटा देशको एउटा अभिन्न अङ्ग हुन पनि सक्छ होइन। समाज सुदृढीकरणको लागि दाह्री ग्याङले चाहिँ हामी जस्तो युथहरूले चाहिँ केही गर्न सक्छ, हामी केही गरौँ भन्ने हिसाबले चाहिँ हामीले बिस्तारै हेल्प पोस्टहरू होइन, ब्लडको जस्तो हुन्छ कि जस्तो कोही मानिस हराएको अथवा पर्सहरू होइन, लाइसेन्सहरू यस्तो हराएकोहरूलाई चाहिँ एउटा बुस्टिङको तरिकाले चाहिँ हामीले त्यसरी चाहिँ स्टार्ट भयो हेल्प हुनुको लागि। र त्यसपछि हामीले दाह्री ग्याङलाई के राख्यौँ भन्दाखेरि एकदमै सरल भाषामा भन्दाखेरि दाह्री ग्याङ एउटा सोच हो, जसरी लिए पनि हुन्छ। दाह्री नपाल्नेले पनि सोच बनाएर आए हुन्छ, दाह्री पाल्नेले पनि सोच बनाएर आए हुन्छ। अब कस्तो सोच राख्ने त्यो आफूमा डिपेन्ड हुन्छ। जस्तो मैले दाह्री किन पाल्दैछु भन्ने कुराको सोच होइन आफूमा भएन भने अरूलाई त मैले दाह्री पाल होइन बुझाउन गाह्रो हुन्छ नि त।
बुझाउन गाह्रो हुन्छ,
त्यही भएर पहिला आफू सक्षम हुनु पर्यो, अनि त्यसपछि अरूलाई सक्षम बनाउनु पर्यो। सोच हो सबै कुरा। अहिले दाह्री ग्याङ म जहाँ पनि भन्ने गर्छु, दाह्री ग्याङ भनेको एउटा सोच हो। सोचलाई अब जसरी पनि
एउटा सकारात्मक सोच हो दाह्री।
एकदमै अब जसरी पनि फिजाएर लान सकिन्छ।
जस्तो हामीले त बुझिराखेका छौँ क्या, युवा पुस्ताहरूले बुझ्नुहुन्छ, तर अलिकति पाका मान्छेहरूले पहिला पाल्नुहुन्थ्यो, पाल्नुहुन्न त उहाँहरूले, तर अहिले युवा पुस्तामा मात्र यो दाह्री पाल्ने चाहिँ चलन आइरहेको बेलामा कसरी बुझ्नुहुन्छ उहाँहरूले, कसरी डिफाइन गर्नुहुन्छ यो दाह्रीको बारेमा चाहिँ तपाईँलाई के लाग्छ?
होइन, पाका मान्छेहरूले चाहिँ खासमा चाहिँ अब यस्तो छ, उहाँहरूको जमानामा ऋषिमुनिहरूले दाह्री पाल्दा ठिक छ,
हामीले अझ पनि देख्छौँ विभिन्न मठ मन्दिरहरूमा अझ पनि देख्छौँ विभिन्न
उहाँहरूले पुज्नु पनि हुन्छ। अनि उहाँहरूको अलिकति पाका मान्छेहरूको उमेरमा कवि शिरोमणि लेखनाथ पौडेलको दाह्री देख्दाखेरि आहा कति राम्रो कलकलाउँदो सेतो दाह्री भनेर चाहिँ त्यो भन्नुहुन्छ क्या पाका मान्छेले।
धन्य धन्य तपाईँको जस्तै।
तर हामीले पाल्दाखेरि अहिले उहाँहरूमा अलिकति यो अलिकति भएन, यो गुन्डागर्दी गरेर चाहिँ हिँड्ने मान्छे, उहाँहरूको सोच अलिकति फरक मात्रै भएको हो। र सुरु सुरुमा हामीलाई पनि निकै नै गाह्रो भएको थियो भनौँ। यो दाह्री ग्याङ जब सुरुवात भयो तब चाहिँ दाह्री पालेर जस्तो कलेजमा भयो, स्कुलमा भयो, अफिसमा भयो होइन, बाटोमा हिँड्दाखेरि भयो, यो त्यतिखेरको माहौलमा चाहिँ एकदमै गाह्रो थियो। किनभने कसैको पनि आमा बाउले चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ नराम्रो बाटोमा चाहिँ हिँड्नलाई प्रोत्साहन गर्दैनन्। र मेरो विचारमा अब यसलाई चाहिँ अब लम्बायो भने त्यति नै लम्बिन्छ होइन। तर अब समग्रमा अहिले भन्दाखेरि हामी अहिले लगभग भनौँ न 17-18 महिना भयो होइन, दाह्री ग्याङको जुन उचाइ छ र दाह्री ग्याङले जुन म्यासेज दिनुपर्ने छ एउटा समाजमा, र समाजमा नभइकन पनि अहिले राष्ट्रमा दाह्री ग्याङको जति पनि एउटा उचाइ छ कायम गरेको छ, त्यसमा चाहिँ सकारात्मक सोच दिएर नै अगाडि आइरहेको छ।
ठिक छ, भनिन्छ खाने मुखलाई जुङ्गाले छेक्दैन होइन, हामीले पढ्दै आएको एउटा उखान पनि रहेको छ होइन।
यो गलत
यो उखान गरिरहँदाखेरि अभिषेक राज सिंह थापालाई कहिलेकाहीँ खाना खाँदाखेरि यो जुङ्गाले छेक्छ कि छेक्दैन?
होइन, यो गलत नै भयो क्या। यो खास भन्ने हो नि, खाने मुखलाई दाह्रीले छेक्दैन भन्नुपर्ने होइन, त्यो जुङ्गा भयो क्या। जुङ्गा चाहिँ यो बेला बेला होइन छेक्न चाहिँ छेक्दैन, तर डिस्टर्ब चाहिँ गर्छ क्या, डिस्टर्ब चाहिँ गर्छ।
खास जुङ्गा पनि त हुन्छ नि त, यहाँ यसरी आइरहेको छ, आइरहेको छ, छेक्न छेक्दैन त्यसो त्यो बेलामा कस्तो लाग्छ?
होइन, मलाई त एकदमै यो खोइ किन अब एकदमै हुन्छ नि यो दाह्री पाल्ने सोच आएदेखि नै मलाई चाहिँ यो एकदमै मजा लाग्छ। किन भन्दाखेरि अब यसो कफी खाँदाखेरि पनि, चिया खाँदाखेरि होइन, नुडल्सहरू खाँदाखेरि, सुपहरू खाँदाखेरि टक्क यो यस्तो यस्तो चाहिँ यो ट्याक्क यसरी आउँछ क्या। अनि त्यसपछि अब के गर्ने त, अब यसरी पुस्नु भएन, म चाहिँ यस्तो गरेर चाहिँ मजाले तानेर एकदम स्वाद लिन्छु कि आफ्नै आफ्नै जुङ्गा त हो नि होइन।
र ठिक छ, यो दाह्री पालिरहँदाखेरि घरबाट कस्तो रेस्पोन्स आउँछ होइन? हुन्छ नि त, अलिकति मान्छे मासमा हिँड्दाखेरि पनि ओहो कस्तो झट्टै हेर्दाखेरि घरबाट कस्तो रेस्पोन्स आउँछ, अनि बाहिर हिँड्दाखेरि कस्तो रेस्पोन्स आउँछ?
मेरो फ्यामिलीमा चाहिँ त्यस्तो प्रब्लम चाहिँ छैन, किनभने
हामीले देखिराखेका छौँ कि प्रब्लम नभएर त यति लामो भएको छ होइन।
यत्रो लामो भयो। अरू त्योभन्दा पनि मैले अघि नै भने नि, जस्तो हामी दाह्री पाल्दैछौँ भने हामी दाह्री किन पाल्दैछौँ भन्ने एउटा रिजन हुनुपर्छ क्या। प्रत्येक दाह्री
भनेपछि तपाईँले भनिरहँदाखेरि घरमा बुझ्नु भएको छ अभिषेक राज सिंह थापाले चाहिँ यो सोच लिएर चाहिँ मेरो छोराले दाह्री पालेको छ भन्ने सोच चाहिँ घरमा बुझ्नु भएको छ।
एकदम एकदम एकदमै जस्तो अब भनौँ न, दाह्री ग्याङ खोल्यो होइन, दाह्री ग्याङ फर्म भयो, दाह्री ग्याङ फर्म नभएको भए पनि र हाम्रो चिनजान यसरी नै भएको भए पनि म यसरी नै दाह्री पाल्थेँ। किनभने मैले वर्ल्ड बियर्ड एन्ड मुस्ट्याच कम्पिटिसनको लागि दाह्री पालेको हो, जबकि दाह्री ग्याङ स्टार्टै भएको थिएन मैले पाल्न सुरु गर्दाखेरि। मेरो यो 2 वर्ष भयो दाह्री ग्याङको, 2 वर्ष हुन अझै बाँकी छ होइन,
पक्कै तपाईँले दाह्री पालिसकेपछि दाह्री ग्याङ बल्ल आएको।
आएको हो। भनेपछि कस्तो भन्दाखेरि मैले पहिलेदेखि नै फ्यामिलीलाई चाहिँ मेरो चाहिँ यो एउटा चाहिँ सपना छ भन्ने चाहिँ मैले भनिराखेको हुन्थेँ होइन। त्यस्तो फोर्स चाहिँ हुँदैन थियो मलाई अहिलेसम्म। काट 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 भनेर चाहिँ भन्नुभएको छैन। मेरो विचारमा दाह्री पालेर नै मैले राम्रो इक्जाम्पलहरू पनि दिएको छु, मैले राम्रो काम पनि गरेको छु।
पक्कै पनि हामी पनि देखिराखेका छौँ।
अफिस एकदमै अफिसियलमा पनि मैले जस्तो एनजिओमा काम गरेँ, एनजिओमा मलाई अलाउड पनि गर्नुभयो। एउटा आफूमा के आत्मविश्वास हुनु पर्यो भन्दाखेरि भनौँ न एउटा कुनै काममा अथवा केही कलेजहरूमा दाह्री काट भनेर आउँछ नि, त्यो दाह्री काट्नुपर्छ जस्तो लाग्दैन कि, त्यो सोच हो होइन। तर ठिकै छ, पर्सनल हाइजिनको लागि त क्लिनिनेस हुनु चाहिँ जरुरी पनि छ। तर कस्तो भन्दाखेरि म के सोच्छु भन्दाखेरि मेरो दाह्रीले काम गर्ने होइन नि त, मैले काम गर्ने हो, मेरो हातहरूले काम गर्ने हो। मेरो क्षमता छ भने मैले किन दाह्री चाहिँ काट्नु होइन। मैले एनजिओमा पनि यसरी नै भने, इन्टरभ्यूमा म कपाल पालेर नै गएको थिएँ, दाह्री यसरी नै पालेर गएको थिएँ। उहाँहरूले चाहिँ मलाई पछि निकै नै सपोर्ट गर्नुभयो। अब भन्न खोजेको मतलब चाहिँ दाह्री पाल्दैमा चाहिँ खराब हुँदैन, जागिर पाइँदैन, अनि अरू मान्छेहरूले नराम्रो सोच्छन् भन्ने चाहिँ हुँदैन।
ठिक छ, तपाईँले यो अन्तर्राष्ट्रिय कम्पिटिसनको कुरा गर्नुभयो, के छ यो अन्तर्राष्ट्रिय कम्पिटिसनमा भाग लिनको लागि यति दाह्री हुनुपर्ने भनेर एउटा कुनै नियम छ? त्यो नियम पुरा गर्न तपाईँले पालिराख्नु भएको छ कि के छ? तपाईँले अब त्यो भएको बेलामा जुनसुकै बेलामा पनि त्यो कम्पिटिसनमा भाग लिन सक्नुहुन्छ?
होइन, यो यति लामो यति छोटो भन्ने हुँदैन। जस्तो पनि अब त्यहाँनिर चाहिँ पहिला चाहिँ 17वटा थियो, अहिले 21वटा क्याटेगोरीहरू छ। त्यसमा विभिन्न थरीको चाहिँ हुन्छ। जस्तो अब मैले यसैलाई पनि स्टाइलिस बियर्ड बनाएँ भने यसलाई चाहिँ डिजाइनहरू गर्न मिल्छ, तर मेरो चाहिँ यो नेचुरल फुल बियर्ड हो, यसमा चाहिँ मैले केही पनि गर्न मिल्दैन, ब्लेडहरू लाउन मिल्दैन, ट्रिम गर्न चाहिँ पाइन्छ, त्यो बाहेक अरू केही पनि गर्न मिल्दैन क्या। यो जस्तो छ let it grow क्या। मेरो कम्पिटिसनमा चाहिँ मैले पार्टिसिपेट गरेँ भने चाहिँ फुल बियर्ड, नेचुरल फुल बियर्डमा चाहिँ पार्टिसिपेट गर्ने हो। अब यो छोटो भएर गए पनि केही फरक पर्दैन, लामो बनाएर गए पनि केही फरक पर्दैन। तर मैले चाहिँ किन लामो पालेको भन्दाखेरि चाहिँ मेरो साथी छ ब्रायन नेल्सन भन्ने, यो अर्गनाइज नै गर्ने हो उसले चाहिँ world beard and moustache competition. उसको लगभग लगभग कम्मरभन्दा अलिकति तलपट्टि छ। अब एटलिस्ट नेपालबाट जाँदाखेरि पनि त अलिकति केही त होस् न होइन। अनि मेरो विचार चाहिँ अब मैले अब दाह्री चाहिँ काट्ने भन्ने चाहिँ त्यो मेरो काट्ने भन्ने शब्द नै छैन। म जति आउँछ आउँछ होइन, let it grow. अहिलेको हाम्रो श्रवण सिंह लन्डनमा जो चाहिँ लिभिङ लेजेन्ड हुनुहुन्छ, उहाँको चाहिँ 7 फिट 2.6 इन्च दाह्री छ। मैले चाहिँ सोचिरहेको छु यदि इनकेस मैले त्यो चाहिँ उ गर्न सकेँ भने एटलिस्ट भनौँ न रेकर्ड चाहिँ राख्न सक्छु।
ठिक छ, यो दाह्री तपाईँले पालिराख्नु भएको छ निकै लगभग 1.5 फिट तपाईँले पालिराख्नु भएको छ होइन? तपाईँ सामान्यतया घरमा सुत्नुहुन्छ, अन्यथा कहीँ कतै गएको बेलामा साथीहरूसँग सुत्नुहुन्छ होइन? ल तपाईँ भोलि बिहान उठ्नुभयो, भोलि बिहान उठ्दाखेरि तपाईँको दाह्री गायब
मैले तपाईँको क्वेसन बुझिसकेँ होइन।
त्यो भयो भने त्यो अवस्थामा चाहिँ अभिषेक राज सिंह थापाको रेस्पोन्स कस्तो हुन्छ?
प्रायः चाहिँ म कसलाई मर्नु मन लाग्छ र जवानीमा है, त्यो छैन नि होइन। म प्रायः यस्तो हुन्छ, अब यो क्वेसन यसरी झट्ट सोद्धाखेरि होइन, कोही बेला मैले गलत सोचेँ कि भन्ने जस्तो पनि कुरा हुन्छ, किनभने कतिपय कुराहरू मन पनि पर्दैन होइन। तिमीले सोधिहाल्यौ होइन, अब यस्तो हो, मलाई अलिकति होइन, अलिकति यो मलाई मन परेन, तिमीले त्यस्तो क्वेसन सोध्नु चाहिँ हुँदैन, किनभने कसैको लागि यो धेरै ठुलो कुरा हुन्छ होइन।
भन्नाले त्यो हुँदैन, त्यो भयो भने चाहिँ
तिमीले यो अलिकति गलत सोध्यौ क्या। मैले नर्मली चाहिँ कस्तो हो नि, संसारमा चाहिँ तिनवटा कुरादेखि डराउनु भन्छु म जहिले पनि है।
भन्नाले हामीले चाहिँ त्यो एउटा
एउटा होइन, पहिला राम्रोसँग सुन्नुपर्छ है, संसारमा तिनवटा कुरादेखि चाहिँ जहिले पनि डराउनु, जहिले पनि, एउटा आगो, एउटा पानी, अनि एउटा अभिषेक राज सिंह थापा।
ठिक छ, हामी कुराकानी गरिराखेका छौँ होइन, अभिषेक राज सिंह थापासँग कुराकानी गरिराखेका छौँ।
मजाक गरेको फेरि सिरियसै भयो
तपाईँको बारेमा कुराकानी के छ तपाईँ
होइन। यो मैले भने भीमसेन होइन, यो दाह्री पालेको पनि फाइदा यति छ क्या, अलिकति
होइन अलिक एङ्ग्री लुक्स, यो एङ्ग्री लुक्समा देख्दाखेरि त रिसाउनै भएछ क्या साँच्चै नै भनेको। मैले चाहिँ जस्ट बुझ्न मात्र खोजेको तपाईँको कस्तो रेस्पोन्स आउँछ भनेर,
मैले त्यही हो, तिमीले तिम्रो त्यो ठ्याक्क दिमागमा ठ्याक्क मैले बुझिसकेको थिएँ।
त्यो प्रतिक्रिया तपाईँले देखाउनु भएको
तिम्रो अर्को क्वेसन चाहिँ तपाईँलाई देखेर चाहिँ मान्छेहरू डराउँदैनन् भन्ने चाहिँ तिम्रो खास तिमीले त्यो सोचिरहेको थियौ, अनि मैले त्यसलाई अहिले नै अगाडि नै बुस्टिङ गरिदिइहालेको।
के छ? मैले सोधिरहेको छु, तपाईँ विवाहित कि अविवाहित?
म अविवाहितै छु या, भर्खरै म 23 अविवाहित नै हो म भर्खरै 23 24 लाग्यो।
अविवाहित। अविवाहित। 23 लाग्दै हुनु, 23 23 24मा हुनुहुन्छ है। के छ विवाह गर्ने सोच?
विवाह गर्ने सोच अहिलेसम्म त त्यस्तो छैन। यदि कुनै दिन भइहाल्यो भने सबैलाई थाहा भइहाल्छ नि।
होइन, सामान्यतया विवाह गर्दाखेरि यो दाह्री चाहिँ अलि सेभ गर्ने भन्ने चलन हुन्छ नि।
होइन, हुँदैन हुँदैन।
अभिषेक राज सिंह थापाको विवाह हुँदाखेरि के हुन्छ?
अभिषेक राज सिंह थापाको विवाह भयो भने जस्तो छ अहिले त्यस्तो नै हुन्छ। किनभने कोही केटी अथवा भनौँ न गर्लफ्रेन्डहरूले चाहिँ उसले मन पराएको केटा अथवा हस्बेन्डहरूको चाहिँ दाह्री मन पराउँदैन भने त्यो चाहिँ इन्डाइरेक्टली चाहिँ उसको हस्बेन्डलाई रेस्पेक्ट नगरेको। त्यही भएर त्यस्तो मान्छेहरूलाई चाहिँ उनी नगरौँ क्या, रिलेटै नगरौँ। किनभने जो मान्छेले चाहिँ मेरो दाह्रीलाई रेस्पेक्ट गर्दैन म त्यो मान्छेसँग किन चाहिँ बिहे गरौँ अथवा किन गर्लफ्रेन्ड बनाउँ, होइन?
पक्कै पनि राम्रो छ। जस्तो दाह्री ग्याङ लगभग 1 लाखभन्दा बढी मेम्बरहरू हुनुहुन्छ है, कसरी मिलाएर लैराख्नु भएको छ त्यो बारेमा बताइदिनुहोस् न।
अहिले दाह्री ग्याङ भनेको एकदमै यो विश्वासमा चलेको सबै कुरा। जस्तो एउटा ट्रस्ट हुन्छ, एउटा रिलेसनसिप भन्ने हुन्छ, एउटा इन्टिमेसी भन्ने हुन्छ, होइन? दाजुभाइको आत्मीयता हो। हामी जति पनि हामी दुईजना हामी कहाँ थियौँ होइन, अहिले कहाँ छौँ भन्ने कुराहरूको त्यो भनेको चाहिँ एउटा विश्वासको कुरा नै हो, होइन?
जस्तो हामी दुईजनाको आत्मीय
एउटा आत्मीयता हुन्छ नि त, नजिकिने चाहिँ सामिप्यता हुन्छ नि, त्यो हो। कस्तो भने अब हाम्रो यत्रो अल नेपाल छ, विदेशमा छन् होइन, हामीले केही भन्ने विभिन्न देशहरूमा पनि छ।
विभिन्न देशहरूमा पनि खोलिराखेको छ हामीले देखिरहेको।
अब हामीले यहाँबाट चाहिँ ल यस्तो गर्नु पऱ्यो, यस्तो मुभमेन्ट चाहिँ लिएर आउनु पऱ्यो, निकाल्नु पऱ्यो, तिमीहरूले चाहिँ आफ्नो सिटीमा चाहिँ आफूलाई चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ प्रस्तुति दिनु पऱ्यो भनेपछि चाहिँ मोटिभेट हुन्छन् भने why not to motivate, होइन? हाम्रो कुराले चाहिँ कोही मोटिभेट हुन्छ र हामी उनीहरूको कुराबाट चाहिँ भाइहरू अथवा साथीहरूको कुराबाट चाहिँ हामी मोटिभेट हुन्छौँ भने हामी मिलेर जान सक्छौँ नि, होइन? हामी त दाह्री ग्याङले त यो सोसल वर्क होइन, यो एजुकेसन फिल्ड, हेल्थ फिल्डमा मात्रै होइन, हामी त यो राष्ट्रको लागि चाहिँ केही दिने, एउटा केही योगदान दिन सकिन्छ कि भनेर चाहिँ हाम्रो यो सोच हो क्या। अहिले त हामी कस्तो भने एउटा सिम्पल मुभमेन्टमा मात्रै छौँ है, र एकदमै
जस्तो हामीले कुराकानी गरिराखेका छौँ होइन, अहिले पछिल्लो समय सामाजिक सञ्जाल फेसबुकमा होइन ग्रुप क्रिएट गर्ने च्याउसरी भएको छ कि के छ यो अरू ग्रुप र दाह्री ग्रुपमा चाहिँ के फरक छ?
सोच फरक छ, सोच फरक छ।
सोच फरक छ है, कस्तो खालको सोच होला त्यो? त्यही तपाईँले अघि भनिराख्नु भएको।
मैले अघि नै पनि भनिसकेँ, एउटा हामी चाहिँ युथहरूलाई चाहिँ मोटिभेट गरेर चाहिँ आफ्नो जुन एउटा क्यापासिटी छ होइन, युथ इम्पावरमेन्ट, उनीहरूको चाहिँ क्यापेबिलिटी के छ त्यसलाई चाहिँ हामीले चाहिँ एउटा प्लेटफर्म दिँदैछौँ दाह्री ग्याङले। र यसबाट चाहिँ उनीहरू केमा चाहिँ राम्रो गर्न सक्छन् त्यो फिल्डमा हामी चाहिँ उनीहरूलाई चाहिँ जानको लागि चाहिँ मोटिभेट गर्छौँ। र हामीले चाहिँ यो देखाएको छौँ कि प्रत्येक डिफ्रेन्ट मदर्सहरूबाट डिफ्रेन्ट सन्सहरू जन्मेर पनि एउटै ब्रदरहुडमा चाहिँ हुन्छ नि, एउटा त्यो बन्डनेस चाहिँ छ भनेर चाहिँ हामीले देखाउँदैछौँ र सोच हो यो सबै कुरा भनेको।
पक्कै पनि। अब हामीले कुराकानी गर्नै पर्छ। अहिले दाह्री ग्याङको अहिले नोभेम्बर महिना छ, नो सेभ नोभेम्बर भन्ने एउटा तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ, यसको बारेमा विस्तृतमा जानकारी छोटो मिठो नै गरौँ।
हामीले कार्यक्रम म छोटो मिठो भनिदिन्छु। यो चाहिँ नो सेभ नोभेम्बर भन्ने बित्तिकै क्यान्सर पेसेन्टहरूको लागि चाहिँ एउटा अवेरनेस प्रोग्राम अथवा फन्ड चाहिँ ह्यान्डओभर गर्ने जस्तो चाहिँ यो बियर्डेड मान्छेहरूको लागि चाहिँ यो नोभेम्बर मन्थ एकदमै इम्पोर्टेन्ट हुन्छ। र नो सेभ नोभेम्बर स्टार्ट भएको नै यसरी नै हो। एक महिना अथवा 2 महिना चाहिँ दाह्री नकाटेको होइन, अनि त्यसपछि त्यो काट्ने पैसाले चाहिँ कलेक्सन गराएर चाहिँ एउटा क्यान्सर पेसेन्टहरूलाई चाहिँ हेल्प गरेको भएर चाहिँ नो सेभ नोभेम्बर अस्ट्रेलियाबाट 2003मा स्टार्ट भएको हो र 2005 अथवा 4मा चाहिँ नोभेम्बर स्टार्ट भएको, अलमोस्ट सेम थिङ। कस्तो भन्दाखेरि अहिले हामी चाहिँ यही सोसल कजको लागि I'm November, no save November अनि त्यसपछि दाह्री ग्याङ भनेर चाहिँ हामीले नयाँ एउटा सोसल कजको लागि चाहिँ प्रोफाइल हो।
हामीले विभिन्न युवाहरूको प्रोफाइलमा पनि देख्छौँ,
यसको लागि चाहिँ कस्तो भन्दाखेरि मलाई एकचोटि म अस्ति भर्खरै भनौँ न प्रदीपले फोन गर्यो, हाम्रो प्रदीप खड्का,
ब्रान्ड एम्बेसडरको रूपमा रहनु भएको छ नायक प्रदीप खड्का होइन।
ऊ चाहिँ नोभेम्बर क्लोदिङ स्टोरको चाहिँ ब्रान्ड एम्बेसेडर हो। अनि उसले चाहिँ कस्तो भने मलाई फोन गर्यो, दाइ म नोभेम्बरसँग अलिकति आबद्ध पनि छु, तपाईँहरू दाह्री ग्याङ हुनुभयो, दाह्री ग्याङ भन्ने बित्तिकै नो सेभ नोभेम्बरसँग चाहिँ एकदमै इन टच हुनुहुन्छ, तपाईँहरूको केही प्रोग्राम छ नोभेम्बरमा भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ खास बाइक र्याली गर्ने, त्यसपछि फन्ड जम्मा गरेर चाहिँ एउटा हस्पिटलमा लगेर चाहिँ दिने हाम्रो सोच थियो। अनि उसले अप्रोच गर्यो, दाइ मसँग पनि एउटा आइडिया छ, एकचोटि भेटेर चाहिँ यदि राम्रो लाग्यो भने भेटौँ, सल्लाह गरौँ, अनि त्यसपछि निचोड के निस्किन्छ, यदि मिलेर जाने हो भने चाहिँ कोलाबरेट गरेर जाउँ भनेर चाहिँ प्रदीपले भन्यो। त्यसपछि मैले गएँ, कुराहरू सुनेँ, अनि उसले चाहिँ एउटा एप्स डेभलप गरेको रहेछ जुन चाहिँ एउटा प्रोफाइल पिक्चर चेन्ज गर्नको लागि चाहिँ त्यो ट्राइट गर्ने बित्तिकै त्यो फ्रेमिङ बन्दो रहेछ। त्यो फ्रेमिङमा चाहिँ I'm November अनि नो सेभ नोभेम्बर अनि दाह्री ग्याङको लोगो, प्रदीपको लोगो, अनि त्यसपछि नोभेम्बर क्लोदिङ स्टोरको चाहिँ लोगो। अनि त्यसबाट चाहिँ जो जसले चाहिँ त्यो प्रोफाइल पिक्चर चेन्ज गर्छ उनीहरूले चाहिँ इन्डाइरेक्टली चाहिँ 100 रुपियाँ चाहिँ डोनेसन गरे हुन्छ। त्यो डोनेसन चाहिँ खासमा चाहिँ हामीलाई चाहिँ फन्डिङ आएको हुन्छ।
त्यो चाहिँ जुन तपाईँले क्रिएट गर्नु भएको छ त्यो होइन लोगो, त्यो चाहिँ सबैले चाहिँ आफ्नो प्रोफाइलमा राख्न चाहनुभयो भने राख्न सक्नुहुन्छ कि के छ? दारी ग्याङभित्र नै आबद्ध हुनुपर्छ कि के छ त्यो चाहिँ?
होइन, यसमा चाहिँ सबैको एज ग्याप, एज लिमिट छैन, सबैले चाहिँ राख्न मिल्छ। यसमा चाहिँ महिला पुरुष सबैले राख्न मिल्छ।
महिला पुरुष
महिलाहरूले चाहिँ चाहनुभएको खण्डमा अथवा महिलाहरूले चाहिँ दारी भएको अब बोयफ्रेन्ड, साथी, ड्याड होइन, हस्बेन्ड सबैसँग दारी भएकोसँग फोटो खिचेर त्यो फ्रेमिङ गर्नुभए पनि राम्रो।
यदि चाहनु भएको खण्डमा होइन?
अनि दारी ग्याङभित्र चाहिँ हामीले चाहिँ के गरेछौँ भने त्यो फ्रेम राख्यो भने त्यसमा I'm November, no shave November, अनि त्यसपछि ह्यासट्याग दारी ग्याङ, यो तिनवटामा ह्यासट्याग यो तिनवटा राखेपछि दारी भएको फोटो राखेर त्यो फ्रेमिङ गरेपछि उनीहरू चाहिँ कम्पिटिसनमा जान्छ। हामीले चाहिँ अब अलिकति केही होस् न होइन, यसबाट पनि त केही हुनु पऱ्यो नि त, दारी मोटिभेट गर्नु पऱ्यो नि त युथहरूलाई। अनि हामीले चाहिँ त्यो गरिसकेपछि चाहिँ म्याक्सिमम् लाइक्स, अनि त्यसपछि प्लस हामी चाहिँ अब त्यो क्वालिटीहरू यताउति सबै हेर्छौँ होइन। त्यसपछि नोभेम्बर यो मन्थभरि चल्छ। नोभेम्बरको लास्टमा चाहिँ जो विनर हुन्छ फर्स्ट सेकेन्ड थर्ड, फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ नोभेम्बर क्लोदिङ स्टोरबाट चाहिँ एकदमै राम्रो गिफ्ट ह्याम्पर आउँछ। मैले प्रमोसन पनि गरिहालेँ। This is the T shirt of
तपाईँले देखिराख्नु भएको छ होइन?
यस्तो T shirt of November clothing store. यसको चाहिँ 75 के भन्छ यो ठाउँमै छ भनौँ न, सबैमा छ। So you can get it. अनि हामीले चाहिँ यो नोभेम्बरको यो टी सर्ट अथवा अरू केही गिफ्ट ह्याम्परहरू चाहिँ नोभेम्बर क्लोदिङ स्टोरबाट आउँछ। अनि प्लस प्रदीप खड्कासँग चाहिँ हाम्रो एकदमै जेन्युन हम्बल एक्टर, उसँग चाहिँ फोटोसुट चाहिँ हामीले व्यवस्था गराइदिएछौँ। र प्लस पछि अब बियर रिलेटेड नै भनौँ न, म्युजिक भिडियो अथवा मुभिजहरू अब अथवा के के हुनसक्छ हामीले गर्न सक्ने, त्यसमा चाहिँ हामी चाहिँ प्रोत्साहन गर्छौँ भनौँ न।
तपाईँले म्युजिक भिडियो भनिहाल्नुभयो, हामी कुराकानीको लगभग अन्त्य अन्त्यमा छौँ, निकै लामो कुराकानी भयो भने पनि अलिकति ऊ हुन्छ। यो तपाईँले एउटा म्युजिक भिडियो पनि अभिनय गर्नुभएको छ है, त्यो कस्तो रह्यो त्यो बताइदिनुहोस् न।
होइन, त्यो एकदमै रमाइलो थियो। भाइहरूले सुरु गरेको थियो नि, त्यो हाम्रो अफिसियल दारी ग्याङको सङ पनि भयो। एकदमै राम्रो छ, फिडब्याक राम्रो छ। I'm not an actor but मैले ट्राई कोसिस गरेँ है।
होइन, निकै राम्रो प्रस्तुति रहेको छ तपाईँको त्यहाँ।
होइन, त्यो भन्दा पनि म्यासेज
के छ यो याङ्ग्री लुक्स हेरिरहँदाखेरि कहिलेकाहीँ फिल्मबाट अफर आयो भने भिलेनतर्फ जाने चाहिँ तपाईँको सोच छैन?
अफकोर्स डेफिनेटली किन नहुनु, सोच त छ मेरो विचारमा। होपफुल्ली मेरो यत्रो लामो दारीलाई त कसैले चाहिँ
तपाईँले हिजो हो कि अस्ति मलाई कुराकानीको क्रममा पनि भन्दै हुनुहुन्थ्यो एउटा फिल्मसँग कुराकानी भइरहेको छ भन्दै हुनुहुन्थ्यो, के छ त्यो
होइन, यस्तो हो, अब छोरा पाउनु कहिले कहिले खोक्रो बुन्नु अहिले भने जस्तो हुन्छ।
भन्ने सोच छ?
सबै कुरा यदि फाइनल एउटा राम्रो चाहिँ प्रस्तुतिकरण दिन सकेँ भने होपफुल्ली हुनसक्छ, किन why not to try होइन। त्यस्तो अफर कसैले दिन्छ भने मलाई, ममा चाहिँ त्यस्तो छ भने, खुबी छ भनेर चाहिँ कसैले भन्छ भने म अफकोर्स डेफिनेटली।
के हो, अभिषेक राज सिंह थापाको फ्यान फलोइङ निकै धेरै छ, केटाभन्दा केटी धेरै छ भन्ने पनि एउटा जमात हुनुहुन्छ, के छ यसमा चाहिँ?
ओहो
हामीले देखि पनि राखेको छ, तपाईँ जहाँ जानुहुन्छ केटी फ्यान फलोइङको निकै नै जमात देख्छौँ क्या हामी।
हो, यो त मलाई थाहा थिएन त नि, त अचम्मको प्रश्न आयो त।
होइन होइन, हामीले देखिराखेका छौँ, हामीले वाच गरिरहँदाखेरि।
है, होइन, हुन्छ, ठिक छ, यो त राम्रो हो नि त। यो बियर्ड लभर्सहरू उत्पन्न हुनु भनेको त म लगायत चाहिँ सबै दाह्री पाल्नलाई चाहिँ सोखिन मान्छेहरूलाई चाहिँ एउटा के भन्छ मोटिभेट गरेको पनि हुनसक्छ होइन, इन्करेजमेन्ट पनि हुन्छ। मेरोबाट चाहिँ कोही इन्सपायर्ड हुन्छ भने I'm humble एकदमै।
ल ठिक छ, हामी कुराकानीको ल अन्त्य अन्त्यमा छौँ। एउटा प्रश्न, दुई तिनवटा प्रश्न भन्छु म। अहिले नेपाली क्षेत्रमा चर्चित नायिकाहरूमध्ये सबैभन्दा हट अभिषेक राज सिंह थापालाई
मलाई हट, म खासै त्यस्तो नेपाली मुभिजहरू चाहिँ त्यस्तो हेर्दिनँ।
होइन, सेलिब्रेटीसँग पनि निकै नजिक हुनुहुन्छ तपाईँ होइन, सबैभन्दा बढी हटको लाग्छ यो प्रश्न?
मलाई चाहिँ मनपर्ने चाहिँ मलाई मेरो आफ्नै बहिनी मनपर्छ, वर्षा राउत।
वर्षा राउत है?
अनि त्यसपछि साम्राज्ञी राज्यलक्ष्मी शाह समथिङ, साम्राज्ञी।
त्यही हो, साम्राज्ञी राज्यलक्ष्मी शाह। ठिक छ, वर्षा राउत बहिनी भन्नुभयो होइन, ठिक छ। साम्राज्ञी राज्यलक्ष्मी र प्रियङ्का कार्की दुईजनासँग डेट जाने अवसर पाउनुभयो भने दुईजना मध्ये कोसँग जानुहुन्छ?
म साम्राज्ञीसँगै जान्छु।
साम्राज्ञीसँगै जानुहुन्छ। ल ठिक छ, अन्तिम प्रश्न, विवाह तपाईँले साम्राज्ञी, प्रियङ्का र अन्य कुनै नायिका, चलेकै नायिकासँग गर्न पाउनुभयो, अवसर मिल्यो भने कुन नायिकासँग गर्नुहुन्छ?
ओहो, साम्राज्ञीले पनि बिहे गर्छु भनेर मैले हिजो भर्खरै न्युज पाएको थिएँ। प्रियङ्काको पनि त्यस्तै पनि त्यस्तै छ है।
लभ अफेयरमा हुनुहुन्छ साम्राज्ञी, तैपनि लभ अफेयर भन्दा तपाईँ बाहिर ओहो अभिषेक राज सिंह थापासँग बिहे गर्छु भनेर चाहिँ भयो भने अभिषेक राज सिंह थापाले त्यो अवसर पाउनु भयो भने
मेरो साम्राज्ञीलाई नै जान्छ, साम्राज्ञीलाई जान्छ।
साम्राज्ञी नै जान्छ। हुन्छ, साम्राज्ञी मनपर्छ है।
मलाई मनपर्छ साम्राज्ञी, एकदमै राम्रो, उसको एउटा जुन ट्यालेन्ट छ नि त्यो मलाई राम्रो लाग्छ।
हुन्छ, हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। यो तपाईँको व्यस्त समय हामी यो पाटन दरबारमा तपाईँसँग कुराकानी गरिराखेका छौँ। यो चिसो चिसो मौसममा निकै नै रमाइलो कुराकानी भयो दाइसँग होइन। सम्भवतः हामीले दारी ग्याङको बारेमा कुराकानी गऱ्यौँ, नो सेभ नोभेम्बरको बारेमा, तपाईँकै बारेमा कुराकानी गऱ्यौँ, सेलिब्रेटी नै भन्न रुचाउँछौँ हामी, किनभने निकै नै राम्रो राम्रो काम गरिराख्नु भएको छ दारी ग्याङको माध्यमबाट, व्यक्तिगत आफ्नो माध्यमबाट पनि सामाजिक कामहरू गरिराख्नु भएको छ। ठिक छ, हामीसँग कुराकानी गरिदिनु भयो, आफ्नो व्यस्त समय छुट्याइदिनु भयो, दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै एकदमै धेरै धेरै धन्यवाद भीमसेन, मेरो प्यारो भाइ है। अनि म चाहिँ कस्तो के भन्न चाहन्छु भने लास्टमा हाम्रो यो अहिले नो सेभ नोभेम्बरको जुन एउटा मुभमेन्ट छ, यसलाई चाहिँ अलिकति सक्सेस पनि पारौँ। किन भन्दाखेरि एक थुकी सुकी सय थुकी नदी भन्छन्। हाम्रो इन्डाइरेक्टली हामीले पर्सनली 100 रुपियाँ नदिए पनि हामीले चाहिँ त्यो एउटा फ्रेम एउटा ट्राई इटमा क्लिक गरेर चाहिँ 100 रुपियाँ डोनेसन जान्छ भने हामीले त्यो एउटा राम्रो काम चाहिँ गरिदिनु पनि पर्छ। It's for a noble cause. कस्तो भन्दाखेरि हामीले हाम्रो साथीहरूलाई र जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, जति पनि दर्शकहरू हुनुहुन्छ, मैले उहाँहरूलाई सबैलाई चाहिँ एकदमै हृदयदेखि नै आग्रह गरेँ है, यो नो सेभ नोभेम्बरको कजलाई चाहिँ हामीलाई चाहिँ सपोर्ट गरिदिनु, दारी ग्याङलाई। प्लस दारी ग्याङ मात्र नभइकन यो चाहिँ समस्त एउटा भनौँ न एउटा इस्यु कज उठाएर चाहिँ हामी राम्रो एउटा हस्पिटलमा चाहिँ दिन्छौँ होइन, सबै केसहरू स्टडी गरेर, र त्यसको लागि चाहिँ सबैले चाहिँ हामीलाई सपोर्ट गरिदिनु भन्ने चाहिँ मैले यो म्यासेज दिएँ। र thank you so much. म त्यति साह्रो व्यस्त पनि थिएन है, मैले टाइम पनि दिएँ र भीमसेन उहाँ त्यति धेरै टाढाबाट चाहिँ आएर मसँग इन्टरभ्यू लिइदियो र मलाई यति माया चाहिँ छ नि भीमसेनको, thank you so much. अनि त्यसपछि हाम्रो सागरजीलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो अफ सिन मेरो प्यारो भाइ पनि मलाई देखेर हाँसिरहेछ, करणलाई पनि म एकदमै के भन्छ सहयोगको लागि यहाँ आएर चाहिँ एटलिस्ट दाइको कुरा सुनेर टाइम दिएकोमा धेरै धेरै धन्यवाद छ। अनि Karan is the good singer and guitar player है। हामी पछि पछि दारी ग्याङबाट नै उसलाई पनि केही प्लेटफर्म अथवा केही गर्ने प्रमोट गर्ने पनि हाम्रो सोच पनि छ।
प्रमोट गर्दैछौँ होइन।
हामी एकदमै म्युजिसियन भइसकेपछि एउटा गर्नु पनि पर्छ।